नारायणी उपक्षेत्रीय अस्पतालको आइसियु सेवामा अहिले के छ, के सुधार भएको छ र यसबारेमा बिरामीहरूले एउटा मनस्थिति बनाएका हुन्छन् कि त्यहाँ उपचार राम्रो हुँदैन, डाक्टर हुँदैनन्, होइन? के भन्न चाहनुहुन्छ?
यो म के भन्न चाहन्छु भने पहिला पनि आइसियु त थियो, तर आइसियुमा गर्नुपर्ने धेरै कुराहरू अहिले पनि हामी धेरै पछाडि छौँ गर्नुपर्ने कुरामा। तर विगत 3-4 महिना भनौँ न देखि हामीले जुन वर्षौँदेखि उपलब्धता भए पनि भेन्टिलेटर सेवा हामीले त्यसको प्रयोग गर्न अब टेक्निकल कारण होस् अथवा जनशक्तिले गर्दा होस्, होइन, हामीले प्रयोग, तर विगत 3 महिनादेखि हामीले राम्ररी सफलपूर्वक झन्डै 4 जना बिरामीलाई भेन्टिलेटरमा राखेर र सफलपूर्वक हामीले उपचार गरेका छौँ। र त्यति मात्र होइन, अझ अहिले आइसियुलाई हेर्ने छुट्टै टिम पनि अस्पतालमा अहिले छ, आइसियु र सिसियुमा। त्यसले गर्दा पनि अहिले अलिक सहज भएको छ उपचारको लागि।
अब चाहिँ बाहिर जुन एउटा चर्चा छ नि, त्यसलाई कम गर्नको लागि के गर्नुपर्छ? जनताको विश्वास जित्नको लागि नारायणी उपक्षेत्रीय अस्पताल कतिको सफल होला र के रणनीतिमा अगाडि बढिरहेछ?
अब यति विश्वास जस्तो यही अस्ति हामीले मङ्गलबार रातिको बिरामी अन्तिम अवस्थामा आएको बिरामीलाई हामीले सफलपूर्वक इलाज गऱ्यौँ। अहिले ठिक हुनुहुन्छ, घर जाने त्यसमा हुनुहुन्छ। त्यसैले जनमानसमा पनि एउटा नारायणी उपक्षेत्रीय अस्पतालप्रति चाहिँ एउटा विश्वास जगाउनहरू तपाईँहरू मिडियाको मार्फत पनि म अनुरोध गर्छु कि कमसेकम नेगेटिभ मात्रै प्रचार हुन्छ कि यहाँ केही उपचार हुँदैन, केही छ, त्यो चाहिँ तपाईँहरूको मार्फत चाहिँ जनमानसमा जानु पऱ्यो कि यहाँ पनि सफल र राम्रो विश्वासिलो उपचार हुने गर्छ र यहाँ पहिलो सेवा चाहिँ यहाँ लिउँ। र त्यसको लागि हाम्रो प्रशासनसहित अरू चिकित्सकदेखि लिएर सबै भनौँ न जनशक्तिहरू तत्परताका साथ चाहिँ आफ्नो भनौँ न उपचार पद्धति प्रणालीमा चाहिँ हामीहरू पनि राम्रो अब्बल हुनुपर्ने, आफूमा पनि त्यो परिवर्तन ल्याउनु पर्नेछ। खास गरी आकस्मिक सेवामा जति चाहिन्छ त्योभन्दा अझ हामीले अलिक राम्रो गर्नुपर्ने अवस्था छ।
जस्तै यो आकस्मिक सेवा र आइसियुको डिपार्टमेन्टमा को को हुनुहुन्छ डाक्टर साहब, र अरू चाहिँ पोजिटिभ कुराहरू के चेन्ज भएको छ नारायणी अस्पतालमा?
जस्तो अहिले आकस्मिक सेवामा त मेडिकल अधिकृतहरू हुनुहुन्छ उहाँहरू, र मलाई विगतका मेसुले व्यवस्थापकीय पक्ष हेर्नलाई चाहिँ मलाई जिम्मेवारी दिनुभएको थियो, जसले गर्दा अहिलेसम्म आजसम्म मैले इमर्जेन्सीका सिरियस बिरामीहरू आएको खण्डमा, मलाई बोलाइएको खण्डमा म फर्स्ट ह्यान्ड हेर्ने गर्छु। मलाई कडा अब सबैमा त उहाँहरूले रिफर पनि गर्नुहुन्छ होला, के गर्नुहुन्छ होला, तर बोलाइएको खण्डमा चाहिँ जस्तै झन्डै 27, 250 सर्पदंश कि 250वटा हामीले केस सफल उपचार गऱ्यौँ। एउटा मृत भर्खर अस्ति एकजना मृत भयो, होइन भने 27 जनालाई ब्याग एन्ड कृत्रिम सास प्रश्वासमा दिएर हामीले बचाएका छौँ। र अरू अरू पनि उल्लेखनीय सुधारहरू भएको छ। अब आइसियुको खण्डमा चाहिँ अहिले हामी 4 जना जनशक्तिको अन्डरमा 4 जना कन्सल्टेन्ट र 4 जना मेडिकल अधिकृत गरी 8 जना हामीहरू अहिले चिकित्सकहरू छौँ। डाक्टर वीरेन्द्र बहादुर प्रधान उहाँ हुनुहुन्छ एचओडी, र त्यसै गरी हामीहरूको डाक्टर अरुण कुमार कर्ण कार्डियोलोजिस्ट उहाँ हुनुहुन्छ, डाक्टर राधा भट्टराई उहाँ हुनुहुन्छ र म डाक्टर उदय सिंह। हामीहरू 4 जना कन्सल्टेन्ट र 4 जना मेडिकल अधिकृतहरू गरी 8 जना अहिले आइसियु र कार्डियोलोजी विभाग हेर्दैछौँ।
दर्शकवृन्द, यो नारायणी उपक्षेत्रीय अस्पतालको सघन उपचार कक्षको यो दृश्य हो। र यहाँ अब पहिलेको दाइजोमा निकै नै सुधार भएको डाक्टर उदयनारायण सिंहज्यूले बताइदिनु भयो। र अहिले तपाईँहरूले हेरिराख्नु भएको छ, हामीले नारायणी उपक्षेत्रीय अस्पतालमा विश्वास बढाउनु पर्ने अवस्था आवश्यकता छ, किनभने आजै एकजना मतलब मृत्युको नजिक पुगेको बिरामी चाहिँ यहाँबाट एकजना महिला बिन्दु देवी भन्ने डिस्चार्ज भएर अहिले नर्मल वार्ड, जेनरल वार्डमा ट्रान्सफर हुनुभएको छ। र यसरी पहिलेको तुलनामा नारायणी उपक्षेत्रीय अस्पताल राम्रो दिशामा गइरहेको छ र उपचार पद्धतिलाई र विधिलाई र आफ्नो व्यवस्थापिकीय पक्षलाई पनि सुधार गरेको जस्तो महसुस गर्न सकिन्छ। Thank you so much.